Guys, welcome to my new video. तपाईहरुलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा हैन। आज म तपाईहरुलाई के कुरा अपिल गर्न चाहँदैछु भन्दाखेरि मैले आज भर्खर मात्र फेसबुकमा जुन यो निकिता थापा भन्ने एउटा दिदी हुनुहुन्छ, उहाँको चाहिँ मम्मी एकदम बिरामी हुनुहुँदो रहेछ हैन। अहिले उहाँ चाहिँ भरतपुर हस्पिटलमा हुनुहुन्छ, उहाँ चाहिँ अहिले आइसियुमा हुनुहुन्छ। उहाँलाई चाहिँ मुटुको बिरामी भएको रहेछ हैन। अनि मुटुको बिरामी हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ सहयोगको एकदम खाँचो रहेछ। उहाँलाई चाहिँ एकदम अलिक गाह्रो भइरहेको रहेछ। आफ्नो मम्मीको उपचारको लागि उहाँलाई हेल्प चाहिएको छ हैन। त्यही भएर चाहिँ अब मैले तपाईँहरूमा आज भिडियो बनाउँदैछु, भिडियोलाई चाहिँ पुरा हेर्नुहोला, सेयर गर्नुहोला र मैले सबै भिडियोको साइडमा राखिदिनेछु। तपाईँहरूले उहाँलाई कन्ट्याक्ट गरेर तपाईँले आफै पनि बुझ्न सक्नुहुन्छ उहाँलाई के भएको भन्ने बारेमा है त। र अब अरू त के भन्न सक्छु र गाइस, मैले त गर्ने भनेकै त्यही भिडियो अलिकति भिडियो बनाएर चाहिँ तपाईँहरूमा पुऱ्याउन कोसिस गर्ने हो। किन भनेपछि अब मैले सहयोग गर्नलाई चाहिँ मसँग त्यति धेरै पैसा त छैन गाइस हैन। त्यसले गर्दाखेरि उहाँ चाहिँ हस्पिटलमा हुनुहुँदो रहेछ, एकदम अब रुँदै हुनुहुन्छ, उहाँ कराउँदै हुनुहुन्छ, तर उहाँलाई चाहिँ कसै मिडियाले चाहिँ उहाँलाई चासो नदिएको जस्तै भएको छ हैन। भोजराज थापा दाईलाई पनि उहाँले कल गरेको हुँ भनेर भन्दै हुनुहुन्थ्यो, तर कुन नम्बरमा कल गर्नुभयो उहाँले त्यो चाहिँ मलाई थाहा भएन है। अनि अर्जुन भूषाल दाईलाई पनि उहाँले कल गरेको हुँ भनेर भन्नुहुन्छ, कुन नम्बरमा कल गर्नुभयो त्यो थाहा भएन। सकेसम्म अब कन्ट्याक्ट गर्ने कोसिस गर्नुहोला उहाँहरूलाई, उहाँहरू नै हो अहिले चाहिँ उहाँ सबैलाई सपोर्ट गर्ने सक्ने भनेकै उहाँ नै अहिले हाइलाइटमा हुनुहुन्छ होइन। हामी जस्तो बिजनेसहरूले चाहिँ गर्ने भनेको बिस्तारै अब सपोर्टको अब कोसिस मात्र हो, तर हामीले चाहिँ चाहेर पनि धेरै गर्न सक्दैनौँ, किनभने अब तपाईँहरूलाई थाहै नै छ है। त्यसले गर्दाखेरि अब अर्जुन भूषाल दाईसँग तपाईँको कन्ट्याक्ट भयो भएन त्यो चाहिँ अब त्यो अब तपाईँलाई थाहा छ। तपाईँले अब भन्नुभयो कि मसँग कन्ट्याक्ट भएन भनेर, हुन सकेन भनेर भन्नुभयो है। कन्ट्याक्ट अब कुन नम्बरमा गर्नुभयो? आजभोलि फ्रड काम गर्ने धेरै छन्, फ्रडहरू अब धेरै छन् यहाँ, त्यसैले गर्दाखेरि पनि होला होइन। त्यही भएर अब मैले यो भिडियो बनाएको छु तपाईँको सहयोगको लागि, र सहयोग कति आउँछ आउँदैन अब त्यो अब सबै दर्शकहरूको हातमा छ होइन। त्यसले गर्दाखेरि अब मैले दर्शकहरूलाई हात जोड्न चाहन्छु, मेरो प्यारो मित्र साथीहरूलाई, किनकि सहयोग नै ठुलो कुरा हो, सहयोग गर्न जरुरी छ। जुन अहिले उहाँ हस्पिटलमा हुनुहुन्छ होइन, अब मैले चाहिँ त्यति थाहा नभएको कारणले अब त्यति धेरै म बोलिनँ होइन। भिडियोलाई सेयर गर्नुहोला। अब हस्पिटलमा भएको बेला हस्पिटलमा अब के भइरहेको छ त, अब कुन तरिकाले उहाँ बसिराख्नु भएको छ होइन, अब त्यो बारे तपाईँहरूले जान्नुहोला, बुझ्नुहोला, भिडियोलाई पुरा हेर्नुहोला है। अब अरू भन्नु केही पनि छैन गाइज। मैले आज चाहिँ एकदम स्याड दुःख लाग्यो आफूले आफूलाई, किनकि पैसा नहुँदाखेरि हस्पिटलमा अब कुन तरिकाले उहाँले लाइफ जिरहनु भएको छ होइन। हस्पिटलमा उहाँले चाहिँ अब दुःख आफ्नो मम्मीको लागि चाहिँ उहाँले सहयोगको लागि एकदम हात जोड्दै हुनुहुन्छ, अपिल गर्दै हुनुहुन्छ जनताहरूको लागि चाहिँ मलाई सहयोग चाहियो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ गाइज है। त्यसले गर्दाखेरि तपाईँलाई म भन्न चाहन्छु सबैले सहयोग गरौँ, सक्दो सहयोग गरौँ, थोरै धेरै जति पनि हुन्छ है त। मैले भिडियोलाई अहिले चाहिँ यहीँनिर इन्ड गरेँ। म अहिले भिडियो बनाउनु त्यति मुडमा पनि छैन आज। मलाई पनि अब त्यही मेरो पनि पर्सनल लाइफमा त्यही भइरहेको छ, के न के भइरहेको छ है। अब मैले उहाँको एकाउन्ट नम्बर, उहाँको स्क्यानर जो पनि छ मैले साइडमा राखिदिनेछु। उहाँलाई तपाईँले जति सक्नुहुन्छ सकेको सहयोग गरेर मलाई स्क्रिनसट पठाइदिनु होला होइन। अब त्यही नै भन्न चाहन्छु गाइस। ओके, सकेको सहयोग गरौँ सबैले, सबैको दुःख सबैलाई आउँछ, सबैलाई पर्ने कुरा हो, त्यसैले सबैले सहयोग गर्ने।